नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। प्रधानमन्त्री पुष्पकमल दाहालको विशेष दूतका रूपमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि आज भारत जाँदै हुनुहुन्छ। नेपालमा विकसित राजनीतिक घटनाक्रमबारे जानकारी गराउन तथा दुई मुलुक बीचको सम्बन्ध थप सुधारका लागि भन्दै निधि 3 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली जान लाग्नु भएको हो। निधि अपराह्न 4:45 बजे जेट एयरबाट त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। भोलिदेखि उच्चस्तरीय राजनैतिक भेटघाट शुरू गर्न लागेका निधिले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत सरकारी उच्च पदस्थ अधिकारीसँग भेट गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति प्रणब मुखर्जीसँग समेत भेटघाटको प्रयास भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपक्षी दल कंग्रेस आईका नेताहरूसँग पनि निधिको भेटघाटको तयारी भइरहेको दिल्ली स्थित नेपाली दूतावासलाई उद्धृत गर्दै सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। भ्रमणका क्रममा उप प्रधानमन्त्री निधिले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना समकक्षीलाई पठाएको नेपाल भ्रमणको निम्तो समेत दिनुहुनेछ। यस्तै निधिले अन्तिम समयमा स्थगित राष्ट्रपति भण्डारीको भारत भ्रमण गराउने बारे पनि छलफल हुने भएको छ। हिन्दू धर्मावलम्बीले आज ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यमजनको नाडीमा बाँधिदिने चलन छ। आजका दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रिएको जनै फेर्ने गर्छन्। तागाधारीले आज बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दतिउन र सप्त मृत्तिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजका दिनलाई ऋषि तर्पणी पनि भन्ने चलन छ। आज विशेष गरी सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, वशिष्ठ र विश्वामित्रलाई तर्पण दिने गरिन्छ। नेवार समुदायले आज गौं पुन्नी मनाउने गर्छन्। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजका दिन भ्यागुताको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीले भने आजका दिनलाई भगवान गौतम बुद्धले काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको दिनका रूपमा मनाउने गर्छन्। आजकै दिन दिदीबहिनीले दाजुभाइलाई राखी बाँध्ने चलन छ। यसबाट दिदीबहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने सामाजिक मान्यता छ। आज काठमाडौँको पशुपति, स्वयम्भू र मणिचूड, रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्बेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, काभ्रेको बुडोल, धनुषाको जनकपुर धाम र धनुष सागर लगायतका स्थानमा विशेष मेला लागेको छ। नेपाल विद्यार्थी संघको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ। हिजो मध्याह्न 12 बजे शुरू भएको मतदान 12 घण्टाभन्दा बढ़ी समय चलेको थियो। अहिले केही बेरपछि मतगणना शुरू हुने निर्वाचन समितिले जनाएको छ। धेरै उम्मेद्वार तथा बढ़ी मतदाता भएका कारण लामो समयसम्म मतदान भएको निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार 3852 मतदाता मध्ये 3307 मत खसेको छ। हिजो मध्याह्न 12 देखि 7 बजेसम्म मतदानको समय निर्धारण भए पनि मतदाताको लामो लाइनका कारण राति 1 बजे मात्रै प्रवेश रोकिएको थियो। निर्वाचन समितिले मतदान स्थल ललितपुरको सानेपा स्थित पार्टी कंग्रेस केन्द्रीय कार्यालयको मूल ढोका बन्द गरी नयाँ प्रवेशमा रोक लगाए पनि लाइनमा बसेकाको मतदान सम्पन्न गर्न थप 7 घण्टा लागेको निर्वाचन समिति सदस्य कृष्ण पणेरीले जानकारी दिनुभयो। नेविसंघमा 123 पदका लागि 602 जना प्रतिस्पर्धामा छन्। 151 सदस्यीय कार्य समितिमा निर्वाचनबाट चयन हुने 129 मध्ये 6 जना निर्विरोध भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक आज पनि बस्दैछ। राजधानीको धुम्बाराही स्थित पार्टी कार्यालयमा बिहान 11 बजेपछि बस्ने बैठकमा आज बोल्न बाँकी सदस्यले आफ्नो धारणा राख्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रमबारे देशव्यापी रूपमा अभियान चलाउने तयारी स्वरूप एमाले आन्तरिक छलफलमा जुटेको हो। गत आइतबारदेखि जारी बैठकमा नेताहरूले आफ्नो पार्टी नेतृत्वको सरकारले अघि सारेका नीति कार्यक्रम तथा बजेट र आगामी निर्वाचनको तयारीका लागि विभिन्न कार्यक्रम आयोजना गरी पार्टी पंक्ति परिचालन गर्नुपर्नेमा जोड़ दिएका छन्। उनीहरूले पार्टी सञ्चालनमा विगतमा भएका कमी कमजोरी सच्याएर अझै सुदृढ र एकताबद्ध भएर अघि बढ्न नेतृत्वको ध्यानाकर्षण गराएका छन्। आज सबै सदस्यले बोल्ने क्रम सकिएपछि अध्यक्ष केपी शर्मा ओलीले आफ्नो धारणा राख्नुहुने भट्टराईले बताउनुभयो। बैठक आजै सकिने सम्भावना रहेको उहाँको भनाइ छ। अब मौसम। उपत्यका सहित मध्य, पूर्वी र पश्चिमी क्षेत्रमा बदली भई वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी क्षेत्रका केही स्थानमा मध्याह्नपछि मेघगर्जनसहित भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 24 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। हवस् प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट म अनिल विदा माग्छु। नमस्कार।